पुलचोकतिर नलागौँ न, यो अहिले जान्छ।
होइन कि उच्च शिक्षाको विद्यार्थीहरूको यति समस्या छ, भोलि पनि कुरा गरेको छ।
उच्च शिक्षा विधेयकै आएको छैन त। अहिले उच्च शिक्षाको विषयमा कुरा
त्यो विधेयक अनि विद्यार्थीहरूको
नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन।
2.5% हामीले कुन एउटा सैद्धान्तिक मान्यतामा टेकेर ल्यायौँ भन्ने कुरा चाहिँ
या 10% भनेको 10% भनेको टोटल हो कि त्यहाँ चाहिँ आवास सहितको चाहिँ यति पर्सेन्ट भनेर त्यो।
निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन। जम्मा दुईटा कुरा मात्रै भनेको छ, एउटा सेवामूलक हुनुपर्छ।
सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ।
यदि सम्पन्न स्कुल छन् भने केही पैसा दिएर पनि होस्टेलमा राखेर पनि गाउँहरूमा गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो पनि छलफल गर्नु छ यसलाई।
त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ।
मान्यज्यूहरूको भावनालाई पनि मन्त्रालयले कदर गर्नुपर्छ।
हामीले विधेयक बनाउँदा छलफल गर्दा जो असहाय, अपाङ्ग, अभिभावकविहीन छन्, उनीहरू तीक्ष्ण बुद्धिका छन्, ग्रेडिङमा पनि राम्रो छन्, तर मेरो ठाउँ छैन, म कहाँ पढ्ने भन्ने कुरामा हामी छौँ भन्ने ठाउँ देखाउँ र यसको सुरुवात गरौँ भन्ने जुन हामीले कुरा राख्यौँ, सबै मान्यज्यूले एक स्वरले हामी गयो गर्नुपर्छ भनेर भन्नुभयो र मन्त्रालयले सिद्धान्तलाई स्वीकार गर्यो। अब सिद्धान्तलाई स्वीकार गरिसकेपछि यसलाई अर्को हामी संयुक्तमा जान सक्छौँ। यसका तमाम विकल्पहरू छन्, छलफल गर्नुपर्छ, छलफल गर्छ। मलाई एउटा लागेको कस्तो छ भन्नुहुन्छ भने हामीले यो स्कलरसिपलाई यो कति गर्ने, के गर्ने, अर्को पक्षसित पनि मन्त्रालयले सहयोग गरेर हाम्रो समितिलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। मलाई के लागेको छ भने म एउटा गाउँमा माझी बस्ती थियो, घर बनाउन गएको थिएँ। म पहिलोचोटि संसद हुँदा 65-65वटा दरले घर बनाउँदा त्यो के भयो भन्नुहुन्छ भने माझी भनेर हामीले नियमावलीमा लेख्यौँ, बनायौँ। त्यहाँ चाहिँ नि ब्राह्मण समुदाय रहेछ, उनको घरै रहन्छ क्या, एउटै सटेको ठाउँ रहेछ, उसको घरै रहन्छ। हामीले माझी मात्रै भन्यौँ, दलित मात्रै भन्यौँ। भन्दाखेरि हामीले यस्तो स्कलरसिपमा पनि त्यो मेरो अनुभवले यसलाई वर्गीय रूपलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसले पायो, मैले पाएन, मैले मेरो घर भयो अर्काको भएन भन्ने त्यस्तो मलाई त्यस्तो अनुभूति गरेको छु। मैले यहाँ मान्य सदस्यज्यू, मन्त्रीज्यू, आदरणीय अध्यक्षज्यूसित यो सेयर गर्न चाहेँ। दोस्रो, आवासीय सबैले आवासीय हुँदैन, यसमा पनि हामी व्यवहारिक छौँ, लचक छौँ, तर हामीले ठाउँ खोजेको हो। यसलाई पनि अझ सकिन्छ छलफल गरौँ कि हामीले जसले यसलाई पुर्याउनका निम्ति आवास छैन भने पनि यदि सम्पन्न स्कुल छन् भने केही पैसा दिएर पनि होस्टेलमा राखेर पनि गाउँहरूमा गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो पनि छलफल गर्नु छ यसलाई। तेस्रो कुरा कस्तो छ भन्नुहुन्छ भने हामीले सबै कुरा स्थानीय तहलाई रोकेर हुँदैन कि कोही बच्चाहरू यस्ता छन् र उसको दिमागलाई थाम्नका निम्ति हामीले काठमाडौँ आउनको, सबै काठमाडौँ आउँदैनन्, काठमाडौँकाले भन्न पार्छन् भन्ने होइन। जो अहिले नगरपालिकाले गरेको छ नि हरेक जिल्लाको यदि सरकारी स्कुलमा पढेको छ भनेपछि त्यसलाई दिने व्यवस्था गरेको छ नि, बोर्डिङमा एकदम राम्रो गरेको छ जस्तो मलाई लाग्छ। बुढानीलकण्ठ त हजुरहरूले जो रिजल्ट निकाल्नु छ, हामीलाई कति राम्रो गराउनु छ बुढानीलकण्ठमा, वास्तविक सही मान्छेलाई तपाईँहरूले दिनुभएको छ होइन। त्यसकारण यो अनुभव शिक्षा मन्त्रालयलाई थाहा छ। त्यस कारणले यसलाई सही व्यक्ति कसरी आउन सक्छ भन्ने कुरा पनि हजुरहरूले गर्नुपर्छ जस्तो लाग्छ। र नेपालमा यो स्कलरसिप दिएर पढायौँ हामीले, तर हामीले पढाउने बित्तिकै हामीले आवास सुविधा दियौँ, सारा गयौँ, त प्लस टू गरिसकेपछि ऊ हिँडिदिन्छ के, हामीसित बस्दैन। 2600 डाक्टर अरबौँ रुख राज्यले लगानी गर्यो, तर 2600मा 2300 जाने भयो के, यस्तो स्थिति भयो। त्यसलाई पनि हामीले मन्त्रीजी यसलाई पनि हामीले यहाँ आवासीय सुविधा दिएको बच्चाहरू तपाईँलाई ब्याचलरसम्म बस्ने भन्ने पनि हामीले कुनै केही सोच्नुपर्छ कि जस्तो लाग्छ, नत्र भने नेपाल लगभग खाली हुने थियो। त्यसकारण हामीले स्कलरसिपको आवासीय सुविधाको मात्रै स्कलरसिपको मात्रै कुरा गरेका छैनौँ, यसतर्फ पनि हामीले अलि सचेत हुनुपर्छ भन्ने लाग्छ। अब दुई म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नुहोस्, सुरुवात राम्रो हो। धन्यवाद।
हामी अहिलेको छलफल पूर्ण छात्रवृत्तिकै बारेमा गरिरहेछौँ र मन्त्रालयले एउटा प्रस्ताव गरेको छ। सबभन्दा पहिला त म प्रश्न गरौँ अथवा जिज्ञासा राखौँ, यो 2.5% हामीले कुन एउटा सैद्धान्तिक मान्यतामा टेकेर ल्यायौँ भन्ने कुरा चाहिँ समितिलाई स्पष्ट गरिदिनु भयो भने अझै हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। यसको सैद्धान्तिक आधार के हो, कानुनी आधार के हो र हामीले कुन मान्यताबाट यो 2.5% कोइन गऱ्यौँ भन्ने कुरा चाहिँ पहिला म यहाँ चाहिँ जानकारी राख्न म चाहन्छु। अर्को कुरा मलाई के लाग्छ भन्दा 2085सम्म आधारभूत शिक्षाबाट कसैलाई पनि वञ्चित गरिने छैन र वञ्चित भयो भने दण्डको व्यवस्था समेत सरकारले गरेको अवस्थामा आधारभूत विद्यालय शिक्षा चाहिँ सबैको लागि हो भन्ने कुरा हामीले 2085 सालसम्म सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने सन्दर्भमा हामीले निजीको केही कर्तव्यको पनि व्याख्या गरेका छौँ र मैले अस्ति पनि सोधेको थिएँ, उत्तर आएको छैन। त्यो के हो भन्दा हामी यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाजिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ, खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाजिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु। र मेरो एउटा कुरा के मात्रै हो भन्दा निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन, जम्मा दुईटा कुरा मात्रै भनेको छ। एउटा सेवामूलक हुनुपर्छ, त्यो भनेको प्रफिट ओरिएन्टेड हुन पाइँदैन। अर्को छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, कम्तीमा 10% भनेको छ, त्यसमा त सरकार अडिनु पर्ला नि त। कम्तीमा 10% भन्नेमा पनि नअडिएर हामी फेरि 10% छात्रवृत्तिको अभ्यास हामीले तल हेऱ्यौँ भने धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। कानुनको कार्यान्वयनका लागि स्थानीय पालिकाले उत्तरदायीपूर्ण काम गरेका उदाहरणहरू हामीसँग छन्, त्यसलाई हामी सिकौँ र त्यो अनुसार हामीले यो कानुनमा लेखौँ कि अझै उत्तरदायी बनाउनका लागि हामी कसरी जाने भन्ने कुरामा यो ऐनले काम गर्न सकेन भने सभापतिज्यू हामीले यो ऐन बनाउनुको अर्थ रहन्न भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामीसँग विद्यमान ऐन जुन छ त्यसले कम्तीमा 10% त भनेको छ नि त, त्यसलाई पनि छोडेर हामी 2.5%मा जान खोजेको किन हो, त्यसको आधार के हो, सैद्धान्तिक आधार के हो भन्ने चाहिँ मैले स्पष्ट हुन चाहेँ। धन्यवाद।
उल्टाइदिनु पर्यो, होइन भने मास्टर्स र पिएचडी पुल्चोकमा तपाईँको फिस दिएर चलाइरहेको हो। अब त्यही उल्टाइदियो भने त it's at risk. पुल्चोकमा समस्या छ, पाटन क्याम्पसमा तपाईँहरूलाई पनि इमेल आएको आयो होला।
पुल्चोकको समस्या मेरो भिसीसँग कुरा भइसकेको छ, सल्टाइराख्नु भएको छ कि
यो होइन तर चाहियो त होइन कि उच्च शिक्षाको विद्यार्थीहरूको यति समस्या छ,
ए मान्यज्यू, यो पुलचोकतिर नलागौँ न, अहिले जान्छ। उच्च शिक्षा विधेयकै
होइन यो
भोलि पनि कुरा गरेको छ
आएको छैन त।
यो यो
अहिले उच्च शिक्षाको
त्यो विधेयक अनि विद्यार्थीहरूको
सुमनाजी, यो विषय मेरो नोटिसमा आयो, भिसीले वार्ता गरेर टुङ्ग्याइसक्नुभयो।
विषयमा कुरा एकछिन मन्त्रीज्यू अब छोडिदिनुहोस् क्या, अहिले आज यही विषयमा जाउँ न, उच्च शिक्षा विषयमा अर्कै बैठकै गरौँ न त।
ल यही विषयमा सभापतिज्यू आधी मिनट
हजुर,
अब सक्नु टाइम सकिनु त।
अब सकौँ न हजुर, अब यो नगरौँ।
होइन, सक्ने कुरा मसला दिइरहेको छु।
ल
सभापतिज्यू, मैले त बुझेको छु त, मैले त्यसैले 3% गरौँ कम्तीमा क्रमशः भनेको छु त। यहाँ 10% भनेको कति 10% भनेको टोटल हो कि त्यहाँ चाहिँ आवास सहितको चाहिँ यति पर्सेन्ट भनेर त्यो कुरा चाहिँ।
तपाईँहरूले यति कुरा मान्यज्यूहरूले बुझिदिनु पर्यो कि कुरा के हो भने एउटा 10% 12% 15% हाम्रो काबुमा होइन कि सरकारले त्यो संशोधन ल्याएर आउनु पर्यो होइन, त्यो विधेयक आउनु पर्यो हामीसँग। त्यो शिक्षा के अरे अनिवार्य निःशुल्क अनिवार्य शिक्षाले बोलेको विषय हो यो। यसमा हामी यति पर्सेन्ट देऊ भनेर हामी भन्दैनौँ, त्यो ऐन स्वयं अलरेडी छ। त्यसैले यहाँको विषयमा के हो भने अलिकति अस्ति मान्य सबै एकलौटी रूपले तपाईँहरूले ल कमसेकम आवासीयलाई टच त गरौँ भने सुरुवात गरौँ भन्दाखेरि करिब करिब मसँगको पनि मैले पनि सरकारले पनि आफ्नो होमवर्क गरेको छ, समितिको तर्फबाट मैले पनि अलिअलि होमवर्क गरेँ। गर्दाखेरि कुरा के हो भने तपाईँले अझसम्म त्यति बुझाउँदा पनि बुझ्न सक्नु भएको छैन। 200 छात्रवृत्तिमा पढ्ने छन् विद्यार्थी भने 100 जना ज्यानदार हुन्छन् तिनले पाएको जाने अहिलेसम्म पाएको सुविधा लिएर जान्छन्। 100 जनाले विपन्न भनेर लेखिन्छ। विपन्नमा 100 मध्ये पनि 10 जना आवासमा जान्छन्, 90 जना जाने आवास बाहेकको जाने लिन्छन्। यति हो, यति कुरा बुझ्नु न। यति कुरा बुझेर कहीँ 2% हुन्छ, कहीँ 3% हुन्छ। 3% बनाउनुहुन्छ भने मेरो लागि ओके छ। 2% बनाए पनि मैले सभापतिले यो गर भनेर मैले रुलिङ गर्ने होइन। समितिले जे निर्णय गर्छ त्यो कुरा मान्न म तयार छु। म समितिप्रति उत्तरदायी हो।
मान्य सभापति, मेरो एउटा मात्र जिज्ञासा, यो विषय आजको छलफलको विषयमा हामीले के फाइनल गर्यौँ? अर्को बैठकमा छलफल हामीले गर्ने भयौँ।
अर्को बैठकमा छलफल गर्ने।
एक मिनट मात्र मान्य सभापतिज्यू, मन्त्रीज्यूको मैले मान्य सभापति मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु थोरै समय, सभापतिज्यूको अनुमतिले नै। मान्यज्यूले मेरो नाम पनि लिनुभयो, त्यसका प्रति म धन्यवाद नै व्यक्त गर्दछु। र जुन बेलामा विधेयक आयो त्यो चाहिँ अब प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू नै हुनुहुन्थ्यो, विभागीय मन्त्री अशोक राईको समयमा यो विधेयक आएको कुरामा प्रश्न नै छ। मान्य मन्त्रीज्यूले जे हो त्यही कुरालाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ म ठान्दछु र ध्यान आकर्षण पनि म गराउँछु। र जहाँसम्म यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था भएकोले विधेयक 52 वर्षसम्म नआएको विधेयक कम्तीमा विधेयक त आयो नि, त्यसका प्रति चाहिँ हामीले सम्मान र स्वागत गर्नु पर्यो। त्यसपछिका विषयहरू, त्यसलाई सम्बोधन गर्ने कुराहरू, छुटेका विषयहरूलाई सम्बोधन गर्ने त अहिलेको सरकार र मान्य मन्त्रीज्यूको जिम्मेवारीको कुरा पनि भयो। त्यसकारणले यसलाई चाहिँ विशेष चाहिँ अवसरको रूपमा लिएर मान्य मन्त्रीज्यूले यहाँ विषयहरू कुनै चाहिँ मिडियामा चाहिँ अर्थात् क्रान्तिकारी कुरा, वैज्ञानिक कुरा राख्दाखेरि त त्यो हुनसक्छ क्रान्तिकारी कुरा, त्यसका प्रति सम्मान गरेर हामीले सही कुरालाई विधेयकमा सम्बोधन गर्नु पर्यो भन्ने स्पिडका साथ नै मैले राखेको हुँ। त्यसकारण यी विषयहरूलाई गम्भीरतापूर्वक लियोस् भन्ने कुरा सभापतिज्यू मार्फत मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु।
हेलो, अब दोहोरीतिर नलागौँ। अब म बैठक स्थगित गर्छु अनि दोहोरी गर्नु होला।
धन्यवाद, समयका लागि धन्यवाद सभापति।
ल।
मान्यज्यूहरू, अरू साथीहरू, अब सबभन्दा पहिला त हाम्रो संसद सचिवालयका पदाधिकारीहरू, कानुन मन्त्रालयका पदाधिकारीहरू र मेरो मन्त्रालयका पदाधिकारीहरू जसले यसलाई चाहिँ यो पूर्णता दिन काम गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु मन्त्रीको रूपमा। अब अलिकति हामीसँग बहसको एउटा बाँकी विषय यो पूर्ण छात्रवृत्तिको आवासीय व्यवस्थाको बारेमा थियो। त्यो बारेमा चाहिँ मेरो अहिले पनि आग्रह के छ भन्दाखेरि त्यो विषयलाई कानुनमा राख्नुभन्दा त्यो विषयलाई नियमावलीमा व्यवस्थापन गर्दा हुन्छ, होइन? किन भन्दाखेरि यो परिस्थिति अनुसार हामीले चेन्ज गर्दै जानुपर्ने विषय हो यो। त्यसो हुँदाखेरि यसलाई कानुनमै राख्नुभन्दाखेरि यसलाई नियमावलीमा व्यवस्थित गरेर मान्यज्यूहरूको भावना अनुसार भोलि यसलाई नियमावलीमा व्यवस्थित गर्ने ढङ्गले छोडिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कानुनमै यो राखिराख्नुपर्छ भन्ने म ठान्दिनँ। कानुनमा नराख्दा पनि हुन्छ, नियमावलीमा राख्यौँ भने भोलि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ मान्यज्यूहरूलाई के छ भन्दाखेरि यो विषयलाई मन्त्रालयलाई विश्वास गर्नुहोस् र यसलाई नियमावलीमा चाहिँ व्यवस्थित गरेर जाउँ भन्ने आग्रह गर्दछु सरकारको तर्फबाट। पहिलो कुरा। दोस्रो कुरा, हामीले कानुन बनाइरहँदाखेरि कानुन त्यो व्यवहारमा कार्यान्वयन हुन सक्ने त्यसको सम्भावना कति छ त्यसलाई पनि हेर्नुपर्छ र सँगसँगै अलिकति कानुन अलिकति प्रगतिशील, अलिकति अगाडि बढ्ने पनि हुनुपर्छ। यो दुईटाको बिचमा सन्तुलन हुनुपर्छ। र म मान्यज्यूहरूलाई के भने म एउटा एप्रोच प्रश्न के पार्न चाहन्छु भन्दाखेरि हाम्रो संविधानले तीन खम्बे अर्थनीति लिएको छ। सँगसँगै हामीले शिक्षा ऐन बनाउँदा, शिक्षा नीति बनाउँदा हामीले प्रष्ट रूपमा चाहिँ 12 कक्षासम्मको शिक्षालाई निःशुल्क र अनिवार्य पनि गरेका छौँ। तर यथार्थ के हो भन्दाखेरि हामी कहाँ गुठी प्रणाली अर्थात् सहकारीमा गुठीमा चलेका विद्यालयहरू पनि छन्, सार्वजनिक सामुदायिक विद्यालयहरू पनि छन् र निजी विद्यालयहरू पनि छन्। हाम्रो कानुनले यी तिनै थरी विद्यालयलाई र यिनीहरूको भूमिकालाई यथोचित सम्मान गरेको छ र उनीहरूको भूमिकालाई ठाउँ दिएर जानुपर्ने, उनीहरूलाई पनि विकासको बाटोमा अगाडि बढ्ने सम्भावना खोलिदिनुपर्ने आवश्यकता छ। सरकारको दायित्व भनेको मूल रूपमा अनिवार्य निःशुल्क छात्रवृत्तिलाई कार्यान्वयन गर्ने नै हो र त्यो भनेको बहुसङ्ख्यक जनताको चाहना पनि हो, बहुसङ्ख्यक जनताको जीवनसँग जोडिएको कुरा पनि हो र वर्तमान सरकार त्यो विषयलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ। सँगसँगै हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो कानुनले नै छुट दिएर निजी विद्यालयहरू पनि छन् र तिनीहरूलाई नियमन गर्ने कुरामा नेपाल सरकार प्रष्ट छ। हामीले उनीहरूलाई कडाइका साथ आफ्ना रुल, आफ्ना कानुन, आफ्ना नियम मातहत उनीहरूलाई कडाइका साथ नियमन पनि गर्नुपर्छ। तर नियमन गर्नुपर्छ, उनीहरूलाई एउटा ट्र्याकमा ल्याउनुपर्छ भन्नुको तात्पर्य फेरि उनीहरूलाई अगाडि बढ्नै नसक्ने गरी उनीहरूको घाँटी नै अठ्याइदिने ढङ्गले पनि हामी अगाडि बढ्नु हुँदैन। त्यसैले यी सबै कुराको बिचमा एउटा सन्तुलित दृष्टिकोण लिएर हामी अगाडि बढ्नुपर्छ र मूलत हामीले चाहिँ अनिवार्य र निःशुल्क शिक्षालाई चाहिँ माध्यमिक तहसम्म कसरी कार्यान्वयन गर्ने त्यो दिशामा अगाडि बढ्नुपर्छ। हामीले लिएको शिक्षा नीति, हामीले बनाएका कानुनहरूको मूल मर्म पनि त्यही हो। त्यसमा सरकार प्रतिबद्ध छ, त्यो कुरालाई लागू गरेर अगाडि बढ्छ। त्यसैले यो विषय अलिकति जटिल ढङ्गले यो विषयहरू आएको छ पूर्ण छात्रवृत्तिलाई कार्यान्वयन गर्ने। त्यसैले त्यो कानुनमा अहिले नभएका विषयहरूलाई चाहिँ मेरो आग्रह फेरि पनि के छ भने त्यसलाई नियमावलीमा व्यवस्थापन गर्न सकिन्छ भने नियमावलीमा व्यवस्थापन गरौँ भनेर गरेर जाउँ भन्ने मेरो आग्रह छ, होइन? त्यसलाई प्र्याक्टिकल रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो ढङ्गले अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हामीले एउटा वर्कआउट त गरेका छौँ, नियमावलीमा पनि राख्न सकिन्छ यो भन्ने ढङ्गले, होइन? तर अब त्यो वर्कआउटमा अलिकति हामीले बढी छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले त्यसलाई नियमावलीमा राख्ने ढङ्गले हामी गयौँ भने हामीले अलिकति सम्बद्ध पक्षहरूसँग छलफल गरेर पनि जान सक्छौँ। त्यसैले के गरौँ सभापतिज्यू, यसलाई अब हामी आज नै पास गर्ने ढङ्गले जान्छौँ। त्यसो भए म सचिवज्यूलाई चाहिँ हामीले यसलाई मेरो आग्रह चाहिँ फेरि पनि एकपल्ट नियमावलीमा राख्ने ढङ्गले अगाडि बढौँ भन्ने छ मेरो र मेरो मन्त्रालयको। तर हामीले गरेको वर्कआउटको बारेमा सचिवज्यूलाई।
तर त्यति भनिरहँदा पनि मन्त्रालयले एउटा वर्कआउट पनि आफ्नै हिसाबले गरेको पनि छ। संसदले योभन्दा अगाडि यो समितिले निर्देशन पनि दिएको थियो र मन्त्रालयलाई चाहिँ तयारी गरेर ल्याउने भन्ने हिसाबले त्यो हुँदाखेरि मन्त्रालयको एउटा भावना त मन्त्रीज्यूले भनि पनि सक्नुभयो। त्यही रहँदाखेरि पनि मान्यज्यूहरूको भावनालाई पनि अब मन्त्रालयले कदर गर्नुपर्छ। विशेष गरी त्यो समितिको बैठकमा माननीय चन्द्र भण्डारीज्यूले भन्नुभएको भावनालाई हामी सबैलाई छोएको अवस्था पनि केही न त केही गर उहाँको भावनाबाट त्यो आएको पनि थियो। त्यही हुँदाखेरि केही न केही गर्ने भन्ने हिसाबले केही न केही गर्ने लाइनमा सानो वर्कआउट गरेर हामीले ल्याएका चाहिँ छौँ। त्यो सानो वर्कआउटलाई चाहिँ पढेर सुनाइदिन म हाम्रो सहसचिवज्यूलाई अनुरोध गर्छु। त्यहाँ अलिकति यो कम्प्युटरमा छ, मसँग रहेन।
मान्य सभाज्यू, मान्य मन्त्रीज्यू, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, श्रीमान सचिव, मान्य मन्त्रीज्यू र सचिवले मन्त्रालयको धारणा व्यक्त गरिसक्नुभयो। यद्यपि मन्त्रालयले गरेको अभ्यासको बारेमा विशेष गरी छात्रवृत्तिमा पूर्ण छात्रवृत्तिको विषय योभन्दा अगाडिको बैठकहरूमा हामी अरू सबै कुरा टुङ्गिएर आवास चाहिँ कतिजनालाई दिने भन्ने विषयमा हामी अलिकता अलमलमा रहेका थियौँ। हामीले पूर्ण छात्रवृत्तिको परिभाषाभित्र समेट्ने कुरोलाई पोसाक, यातायात सबै कुराहरू उल्लेख गरेर आवासीय सुविधा चाहिँ कति हुने त भन्ने विषयमा फेरि मन्त्रालयले थप गृह कार्य गरेर लिएर आउने भन्ने थियो। यसलाई मन्त्रालयले अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा उल्लेख भएको भाषा त्यसलाई क्वाइन गरेर त्योसँग त्यो कानुनसँग समेत एकरूपता कायम गर्ने गरी हामीले त्यहाँबाट थोरै ड्रप गरेका छौँ र तयार गरेको कुरा म पढ्न अनुमति चाहन्छु। मानव विकास सूचकाङ्कको दृष्टिकोणले तोकिएको सूचकाङ्कभन्दा पछाडि परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा दलित वा असहाय वा अपाङ्गता भएका नागरिकहरूको परिवारका बालबालिकालाई सम्बन्धित स्थानीय तहको सिफारिसमा विद्यालयमा भएको कुल आवास क्षमताको 2.5% हुन आउने सङ्ख्या बराबर विद्यार्थीहरूलाई आवासीय सुविधा उपलब्ध गराउनु पर्ने भन्ने भाषा राख्दा हुन्छ भन्ने मन्त्रालयको तर्फबाट गरेको गृह कार्यको विवरण मैले यहाँहरू समक्ष राखेँ।